खेलाडीको प्रदर्शन र क्षमताको आधारमा कुनै देशको खेलकुदमा गरेको लगानी मापन हुन्छ। हरेक राष्ट्रले खेलकुदलाई आफ्नो प्रतिष्ठाको रूपमा अंगाल्दा नेपालले भने त्यसको लाभ उठाउन सकेको छैन, जसको परिणाम खेलाडी विदेश पलायन हुन थालेका छन्। यसले नेपालको खेल क्षेत्रको वर्तमान र भविष्यलाई नै धरापमा धकेलिदिएको छ। केही दिन अघि मात्रै राष्ट्रिय फुटबल टिमका सदस्य सन्तोष तामाङ नेपालमा खेलकुदमा भविष्य सुनिश्चित नहुने ठानेर अस्ट्रेलिया पलायन भए। यो पछिल्लो आलो घटना हो, तर यो बाहेक पनि धेरै राष्ट्रिय खेलाडीहरू नेपालको खेल क्षेत्रमा आफ्नो भविष्य नदेखेर विदेश पलायन भइरहेको घटना छन्। नेपाली फुटबलका विमल राणा, हेमन्त थापा मगर, नेपाली राष्ट्रिय क्रिकेटका बसन्त रेग्मी, पृथु बास्कोटा, नरेश बुढायर, राष्ट्रिय भलिबलकी रमिला तण्डुकार लगायत विभिन्न एकल विधाका खेलाडीहरू विदेश पलायन भइसकेका छन्। पछिल्लो 2 वर्षको तथ्याङ्क हेर्दा नेपाली खेलकुदमा राजनीति बढी हावी भएको सर्वत्र दृष्टान्त छन्। अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिता सहभागिता हुन लाग्दा खेलाडी राजनीतिको चपेटामा परेको घटना पनि उत्तिकै बाहिरिएका छन्। खेलकुदलाई राज्यले हेर्ने दृष्टिकोण दूरगामी र प्रभावकारी बन्न नसक्दा वर्षौंसम्म खेलकुदमा लागेका खेलाडीले विकल्प रोज्न थालेका हुन्। उनीहरूको वैकल्पिक रोजाई विदेश बन्ने गरेको छ। विदेश पलायनको बाटो रोजिरहँदा खेलाडीहरूले करियर नै टुङ्ग्याउनेतिर समेत लागेका कतिपय उदाहरण छन्। यसले वर्तमान पुस्तालाई असर गरेकै छ, साथै भविष्यका लागि पनि नकारात्मक छाप पर्ने निश्चित छ। नेपाली खेलकुदलाई नियालिरहेका खेल विज्ञ सुशील नरसिंह राणाले आशा नभएपछि खेलाडीले विकल्प खोज्नु बाध्यात्मक परिस्थिति रहेको बताउँछन्।
मान्छेलाई अलिकति आशा नभएपछि अर्को अप्सन खोज्छ नि, हैन? पलायन हुनु ठुलो कुरो होइन, अहिलेको जस्तो अवस्थामा पलायन हुनु ठुलो कुरो होइन। सबभन्दा महत्त्वपूर्ण कुरा त के भने हाम्रो नेपाली खेलाडीहरू पैसाको लागि कुद्ने खालको खेलाडी पनि होइन है। उनीहरूलाई बाँध्ने एउटा मेकानिजम हुन पर्यो नि त, उनीहरूलाई बिजी बनाउनु पर्यो। त्यो बिजी बनाउने मेकानिजम खोइ त हामीसँग। हामी नेपालीहरू कस्तो छ भने हामी पैसाको लागि भन्दा पनि हामी नामको लागि, इज्जतको लागि खेल्ने खेलाडीहरू धेरै छ यहाँ, धेरै छ। उनीहरू चाहिँ फ्रिक्वेन्टली उनीहरूको नाम आओस्, एकदम एउटा इज्जत होस्, रिवार्डहरू पाओस्, होइन, एउटा त्यो चाहना बढी छ हाम्रो खेलाडीमा। तर के छ भने त्यो किसिमको वातावरण पनि अब एउटा त्यो त मिनिमम कुराहरू हो नि त, त्यो चिज पनि हामीले नपाउने अवस्था आइसकेपछि पलायन हुनु स्वाभाविक हो। अब सबभन्दा ठुलो कुरो त हेर्नुहोस्, राजनीति हाबी हो। तपाईँ हेर्नुहोस्, जतिसुकै राजनीति छैन भन्यो भने पनि खेलकुदमा जस्तो राजनीति सबभन्दा बढ्ता हुने ठाउँ कहीँ पनि छैन। तपाईँ तल्लो स्थानीय स्तरदेखि माथिसम्म हेर्नुहोस् त, सबै कार्यकर्ता भर्ना गरेछ।
राज्य स्तरबाट खेलाडीहरूको सामाजिक सुरक्षाका लागि प्रभावकारी योजना बुन्न नसकेको यथार्थ हो। विभागले केही हदसम्म खेलाडीलाई रोजगारीको निश्चितता गरेर टिकाउने प्रयास गरिरहेका छन्। अहिले तीन विभागले धानेको नेपाली खेलकुद अडिएको छ भन्दा फरक नपर्ला। त्यस बाहिरका खेलाडीको अवस्था दयनीय बन्दै गएको छ। नेपाली खेलकुदमा विश्व स्तरका भौतिक पूर्वाधारको अभाव छ, सँगै खेलाडीका लागि पर्याप्त सुविधा पनि छैन। भविष्यको प्रत्याभूति नहुँदा धेरै र राम्रा खेलाडीहरू विदेश पलायन भइरहेका छन् र यो क्रम बढ्ने क्रममा रहेको छ। करातेबाट नेपाली खेलकुदलाई धेरै पटक पदक दिलाएका दीपक श्रेष्ठले विगतमा खेलाडीलाई उपलब्ध गराइने सेवा सुविधा र अहिलेका खेलाडीलाई उपलब्ध गराइने सेवा सुविधा तुलना गर्दा धेरै फरक भएकाले खेलाडी टिकाउन मुस्किल भएको बताएका छन्। राष्ट्रिय खेलकुद परिषदले सीमित खेलाडीलाई खेल जीवनपछि प्रशिक्षक वा कर्मचारीका रूपमा रोजगारी दिँदै आए पनि यसले समग्र खेलाडीको सम्बोधन गर्न सकिरहेको छैन। यसबाहेक विभागीय टोलीले धेरै हदसम्म खेलाडी धानिरहेका छन्। खेल क्षेत्रबाट पलायन खेलाडीको यो सूची धेरै लामो छ। एकल विधाका खेलदेखि समूहगत खेलका खेलाडीले विकल्प दिनानुदिन खोजिरहेका छन्। यो लर्को रोक्न सम्बन्धित निकायले समयमै ध्यान दिन जरुरी छ।